यस फेरि पनि हेलो नमस्ते, welcome back to our new video. Hope सबैजना अनि हामी पनि एकदम फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा।
सन्चै हुनुहुन्छ होला, सन्चै आरामै छौँ।
अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यसो घुमघाम कार्यक्रम घुम्न जाऊँ भनेको। अब चाहिँ हामी घुम्न जान लागिरहेको छौँ इटारी बजारतिर। यसको त काम होइन, जतिले पनि जङ्क फुड खायो, जङ्क फुड खायो बस्यो।
खानु बाबा खानु।
ल हान्न
बाबा खानु
घटाइदिउँ, मलाई हान्न भनेको। ल
खानुपर्छ यस्तो भने
हामी त यसरी जाँदैछौँ घुम्न। अब
तिम्रो पैसाले किने होइन नि, मलाई मम्मीले तास खेल्छ।
सबै मैले तिरेको, तैँले लिन दिएको तँलाई।
ए
अब चाहिँ हामी इटारी जाँदैछौँ, अब उतै गएपछि हेरौँला।
सो गाइज, अनि हामी चाहिँ यहाँ कारे आइतबारे चोक हेर्नु नि। आज के बार हो र? बुधबार बिहिबार हामी आइतबारे चोक आएका छौँ। अनि यहाँ चाहिँ पाउरोटी क्याफेमा आएको थियो, यसो अब घुमफिर गर्न के अब यिनीहरू गर्नु परिहाल्यो। अनि हामी स्पेसल मान्छेसँग पनि भेट्दैछौँ। तपाईँहरूले अब भिडियो हेरेर थाहा पाइ नै हाल्नुहुन्छ हामी कोसँग भेट्दैछौँ, कसरी भेट्दैछौँ, तर थम्बनेल हेरेर पनि थाहा पाइ नै हाल्नुहुन्छ। त्यही नै हो। अब एकछिन यताउता गर्छौँ, यता बस्छौँ। अनि एकदम राम्रो छ नि ठाउँ हेर्नु आइतबारे चोक दामी है। इधर उधर गर्छौँ। अनि आएपछि अब मलाई त क्यामेरा देखाउनु गाई साँच्चै भन्दा लाज लाग्छ, त्यही पनि देखाउँछौँ। आइसाको इच्छा है, यहाँ आउँछ आइसाको इच्छा पुरा हुँदैन कस्तो लाग्छ
मलाई त एकदम खुसी लाग्दैछ।
उसको इच्छा, अब उसको इच्छा पुरा गर्नै पर्यो,
अझै बाँकी छ मेरो इच्छा।
उसको इच्छा पुरा गरिदिनै पर्यो भनेर चाहिँ हामी आएको। अनि हाम्रो बाबा पनि आउनुभएको छ। अनि बाबा चाहिँ पाउरोटी क्याफेमा पाउरोटी खान जाँदै हुनुहुन्छ अरे क्या त, त्यही नै हो। अनि मनु चाहिँ त्यहाँ नि त्यत्तिकै हाँस्दै बस्दै गऱ्यो भने मनु चाहिँ यहाँ छन्। त्यही नै हो, अब भेट्छौँ। अनि मैले देखाइ नै हाल्छु भिडियोमा। अनि मेरो हेर्न साथ आइसाको नि हेरिहाल्नुहुन्छ, आइसाको पनि हेर्नु तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
मैले मेरो ढुकढुक भयो।
ढुकढुकमा त्यही नै हो गाइज। अब उहाँहरू आएपछि अनि मैले तपाईँलाई देखाउँछु है त। सो गाइज, अनि हामी चाहिँ यहाँ के अरे पाउरोटी क्याफेमा छौँ। अनि अब खाजा खान लगाएको, खाजा के भने मलाई लस्सी खान चाहिँ एकदम मन थियो, अनि लस्सी खान लगाएको। मनु चाहिँ क्यापिचिनो खान्छ अरे, मनु चाहिँ क्यापिचिनो खान्छ अरे। अनि हामी चाहिँ लस्सी खान्छ, बाबा चिसो मात्र खानुहुन्छ अरे। अब साउन्ड सुन्नुभयो कि छैन, त्यही नै हो। अब चाहिँ हामी यहाँनिर बस्दैछौँ, वेटिङ गर्दैछौँ। अब उहाँहरू आउनुहुन्छ, अनि त्यसपछि हामी हजुरलाई देखाउँछौँ। ल स्वागत छ तपाईँलाई। जमिन होइन,
धेरै कुर्नु पर्यो है नानीले गर्दा।
यता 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 बस्नु।
होइन यहाँ ल्याइदिन्छ।
ए आउनु
कहाँदेखि आउनुभएको अरे? नानीले गर्दाखेरि नि त्यहाँबाट हिँड्नै पाइँदैन। आफूलाई आउनु सन्चो थिएन। नमस्ते। नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
नमस्ते सानी,
खै त्यो नानीहरू चाहिँ भएन?
नमस्ते।
नमस्ते।
बस्नु बस्नु बजार।
सो गाइज, अनि हामी चाहिँ दिदी भेनाजुलाई भेट्यौँ, तपाईँहरूलाई देखाइ नै हाल्यौँ।
दाइ खाली हो?
अनि
ऊ के अरे सङ्गीत दाइ खाली हो? लु आउनु जाउँ हाम्रो मर्सिडीमा।
देखाइ नै हाल्यौँ। खै आइसा नि, आइसा चाहिँ वासरुम गएँ गाइज। अनि आएँ, अनि हामी बस्यौँ, एकदम रमाइलो रमाइलो गफ गऱ्यौँ। तर साँच्चै भन्दा एकदम हुन्छ नि, सोचेको भन्दा पनि एकदम फ्रेङ्कली र राम्रो हुँदो रहेछ। अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ, बुढाको अचार खै त्यहाँ पसलमा जाँदैछौँ, त्यहाँ जान्छौँ। दिदी चाहिँ यहाँ हुनुहुन्छ, भेना चाहिँ पछाडि हुनुहुन्छ। त्यही नै हो, अब त्यहाँनिर जान्छौँ अनि देखाउँछु है। सो गाइज, अनि हामी चाहिँ बुढाको अचारमा आइसक्यौँ। के गरेको यो हेर्न सक्नुहुन्छ यहाँ छ। खै तिम्रो हट नि, तिम्रो अनुहारले अलिकति राम्रो आएन। बुढाको अचार मैले चाहिँ
यहाँ पाहुना हो मेरो, सबै सित्तैमा दिनुपर्छ, सपोर्ट गर्नुपर्छ यहाँ पाहुनालाई।
भिडियोमा चाहिँ देखिरहेको थिएँ नि त, आज चाहिँ रियलमा देखेँ।
अँ
ए अनि दिदी
ल स्वागत छ तपाईँलाई हाम्रो बुढाको अचारमा।
thank you so much.
Thank you so much हजुरलाई।
के के पाउँछ अचार यहाँ? के को सबै पाउँछ? चिकन पोर्क मात्रै। अनि साउनी के छ?
हेर्नु न, ठ्याक्क बुढाको अचार कस्तो लाग्यो त तिमीलाई दिदी भेनाजुसँग भेट्दा?
एकदम खुसी लाग्यो, सबैसँग गोलमाल गर्न पाइयो दिदी भेनाजुसँग।
गोलमाल कस्तो पोलमाल हो र?
गोलमाल गोलमाल।
ए गोलमाल गर्न पाइयो?
हजुर हजुर।
ए त्यस्तो हो। ए यिनलाई चाहिँ रमाइलो लाग्यो गाइस।
हामी आउँदा यतै बस्छ जस्तो लाग्छ है म।
केमा कहिले आयो र?
पहिला आउँदाखेरि के, पहिला के आउँदाखेरि।
पहिले एकचोटि के
हाम्रो बुढा कपाललाई सपोर्ट गर्नलाई अनि thank you so much, धेरै मायामा सपोर्ट गर्नुभएको छ। अनि हाम्रो ज्वाइँ राजा आउनु
जय लोतालाई नै हेला रहेछ आज
आउनु, उहाँ चाहिँ हाम्रो भाइ ज्वाइँ हुनुहुन्छ।
गाइस। ल मेरो पाला ल
धन्न भगवान् हिल्लाएर आइछु कत्रो छोरी। कङ्ग्रेचुलेसन। उहाँको चाहिँ भर्खर बेबी भएको 4 महिना भएको, 4 महिनाको छ।
मेरो पाले
उहाँ पनि यत्रो अमूल्य टाइम है दिएर हामीलाई भेट्न आउनु भएको छ। अनि नानीलाई पनि thank you so much है। तपाईँहरू सबैजना
गाइस, हामीले चाहिँ अचार पनि लिएँ। मैले त्यो टेस्ट गरेर त्यहाँ भनिदिइहाल्छु तपाईँहरूलाई, मिठै छ। अनि अब चाहिँ हामी जान लागेको। ल राम्ररी बस्नु है, पछि पछि आउँदाखेरि फोन गर्छु, मेसेज गर्छु। पोखरातिर आएको बेलामा यस्तो सम्झिनु, हेटौँडातिर है, राम्ररी बस्नु ल, बाई बाई।
ओके नानी, ल ओके ओके बाई नानी, बाई। ल नानी ल।
ल सो गाइज अब चाहिँ हामी जान लागेको। ल त
खाली हो कि हामी सकित चल्तिर आएको घर जानु
सो गाइज अब चाहिँ हामी जान्छौँ अनि उतै गएर भेट्छौँ है त। मिठो दामी हो गाइज बुढाको अचार। तपाईँ चाख्नु त है, म लौ त, बाबुलाई त
दामी ज्वाइँ छोरीको अचार दामी छ।
लौ त मलाई हात हात दामी गाइज, दामी हो। तपाईँहरू पनि गएर किन्नु होला, खानु होला। सो गाइज अनि हामी चाहिँ घर आएर नि तपाईँहरूलाई अचार टेस्ट गरेर पनि देखायौँ। अनि अचार सचार खाएर अनि मामसाम खाएर चाहिँ हामी आनन्दले यहाँ बसिरहेको छौँ। आदि चाहिँ खाइरहनु भयो। हेलो भनिदिउँ,
Hello guys. Hello guys.
नाच्देऊ नि त अहिले जस्तै। बेबी खोइ
Master साथी गाई आज भोलि मन पर्छ बाटो बाटी मास्टर माया।
दुईजना यहाँ मस्ती छन्, दुईजनालाई नाच्न पाए रमाइलो गर्न पाए हुन्छ। मेरो अनुहार देखेको छ छोरी घे हो र। अनि यहाँ हाम्रो चाहिँ फोटो फ्रेमहरू, यो सशस्त्रको दादाको, त्यो फ्यामिली फोटो, त्यो सेन्टा दिदीको फोटो, यो मामाको, ठुलो मम्मी ठुलो बाबाको, अन्ता दिदीको, माथि रूपेश सरको, अनि सुन्ता दिदी फ्यामिलीको।
हुन्छ अनि आउँछ हाम्रोमा। अलिकति जुम त गरेर देखाइदिनु। यो पुरै यो पुरै फ्यामिलीको अनि यहाँ चाहिँ
देख्नुभयो नि, मैले
यो चाहिँ पुलिसको सबै
देखाइदिइसकेँ। त्यही नै हो गाइस। तर साँच्ची नै आज जस्तो रमाइलो यति धेरै भयो, यति धेरै रमाइलो भयो।
अनि
अनि माया दिदीसँग भेटेर पनि त्यत्तिकै रमाइलो भयो नि त।
ए
अघि माया दिदीसँग भेट्दा पनि त्यति नै रमाइलो भयो।
सिरानी देखिरह सिरानी।
म मेरो अनुहार देखाएको छ नि, हो भएछ अझै। अनि जस्तो हुन्छ नि त अब के अरे मान्छेहरूलाई भिडियोहरूतिर हेर्दाखेरि भन्दा पनि भिडियोमा हेर्दा पनि राम्रै हुन्थ्यो, बोलीचाली नै राम्रै थियो होइन, फ्रेङ्कली हुनुहुन्थ्यो, त्यति नै रियलमा पनि त्यति नै हुनुहुँदो रहेछ। यति धेरै अफ क्यामेरा पनि हामीले धेरै नै कुरा गऱ्यौँ कि अब हुन्छ नि त भ्लग यसरी गर्नुपर्छ, यो गऱ्यो भने भ्लग उठ्छ, यसो गर उसो गर भनेर चाहिँ हामीलाई अब हामीभन्दा त ठुलै हुनुहुन्छ नि त, अनि त्यही भएर सिकाउनु भयो यसरी भ्लग चलाउनुपर्छ, यसरी यो गर्नुपर्छ, हजुर पहला यसरी गर्नुपर्छ भनेर देखाउनु भयो। कस्तो के आज एक दिन भेट्दा पनि पहिल्यैदेखिबाट भेटेको जस्तो टाइपको हुन्छ नि त कुराकानी भएको, त्यस्तो टाइपको कुराहरू गऱ्यौँ होइन। अनि अब टाइम त धेरै पनि धेरै स्पेन्ड गर्न मन लाग्थ्यो, तर बेबी घरमा एक्लै थियो नि त, अनि त्यही भएर पनि हो, मम्मी र बेबी मात्र थियो। अब मम्मीलाई पनि दुःख दिन्छ भनेर चाहिँ हामी छिटै लाग्यौँ। छिटै भन्दा नि साँच्चै भन्दाखेरि धेरै टाइम लागेको। तपाईँहरूले माया दिदीको भ्लग पनि गरेर हेर्न सक्नुहुन्छ, कतिको कुरा गऱ्यौँ के गऱ्यौँ। तर साँच्चै अफ क्यामेरा चाहिँ हाम्रो धेरै नै कुरा भयो, कस्तो सोच्नै नसक्ने टाइपको जस्तो कुराहरू पनि भयो कि एकदमै हुन्छ नि त। त्यो धेरै वर्षदेखिबाटको मान्छेहरूसँग पनि कुरा गर्दाखेरि मनमा फिलिङ आउँछ, त्यस्तो टाइपको आएको थियो कि त्यो हुन्छ नि त, आज एक दिन भेटे जस्तो टाइपको। अब कतिजना त नापिनु हुन्छ नि त, बोल्न नखोज्ने यो त्यो। तर दिदीले त एकचोटि फोन गर्दाखेरि कि एक कलमै फोन उठाउनु भएन। भेनाजु पनि त्यति नै राम्रो हुनुहुन्थ्यो, एकदम रमाइलो गऱ्यौँ भनौँ। अनि अचार पनि एकदमै मिठो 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 थियो नि त, त्यही नै हो। अनि हेर्नु यिनीहरूको पारा देख्नुभयो नि, यतिसम्म हल्ला हल्ला नगर न, हल्ला गर्छन् कि यिनीहरूको काम छैन कि। त्यही नै हो, एकदमै रमाइलो भयो पनि।
तपाईँलाई डिस्टर्ब गर्ने भने
आया मनोज नगर न,
मर्नु भयो अब तपाईँ
ए बेबी नगर, मनोज बाबु उठ्छ कि यो मनोज लास्टै बच्चा अरे बाबु उठ्यो भने पिडिन्छ। म मनोज त झन् बच्चा भन्दा नि आएको छन् कि, बच्चा पनि त्यस्तो हुँदैन हो, त्यतिसम्म हुन्छ नि। मेरो चाहिँ टाउको लोद नै दुख्यो, हावाले हो कि के हो, यति दुख्यो कि गाइस। मनोज हल्ला नगर भनिरहेको छु मैले।
नमस्ते कलायो।
त्यही नै हो गाइज, अब चाहिँ इधर उधर गर्छौँ अनि भेट्छु। सो गाइज फोन आएको थियो कि, अनि त्यही भएर हो, त्यही नै हो। अब जे जस्तो भयो नि आजको दिन एकदमै रमाइलो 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 भयो। अनि आजकल चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूले धेरै नै धेरैभन्दा धेरै माया कम गरिरहनु भएको छ। पहिलाको जस्तै माया देखाउनुहुन्छ भन्ने आश छ मलाई। अब के कस्तो भिडियो चाहिन्छ त्यो त हजुरहरूले नै भन्नै पर्यो, हजुरहरूले भनेअनुसार हामीले भिडियो लिएर आउँछौँ। यो भ्लग चाहियो, त्यस्तो चाहियो, त्यो खालको चाहियो, यो खालको चाहियो भन्नु। अनि साँच्ची नै भन्दाखेरि 17, 18, 19, 20, 21 यो 7-8 दिनको टुर चाहिँ एकदमै रमाइलो भयो। त्योभन्दा नि आज माया दिदीहरूलाई भेट्दाखेरि धेरै नै रमाइलो लाग्यो। अब आइसा त यतै बस्छिन्, आइसाको तपाईँहरूले राम्रो राम्रो भ्लग हेर्न सक्नुहुन्छ, को कोलाई भेटेको कस्तो कस्तो भनेर। अनि यो माया गुरुङ दिदीको भ्लग आइसाको पनि आउँछ, सायद भोलि हामीसँगै आउँछ होला। त्यो भ्लग पनि आइसाकोमा गएर पनि तपाईँहरू सबैजनाले हेरिदिनु होला। अनि भ्लगरहरू अब सबैजना के अरे अयान दाई भाउजू अगाडि हुनुहुन्थ्यो हामीलाई बाटो देखाउने, र त्यही सेम के हुन्छ नि दाई भाउजू जसरी नै हामीलाई ट्रिट गर्ने, यसरी यो भ्लग गर, यसरी यो गर भन्ने आज मैले दिदी भेनाजु पनि भेटाएँ गाइज। हामीलाई यति धेरै सम्झाउनु भयो कि त्यो त अब हुन्छ नि त बयानै गर्न सक्दैन कि यसरी भ्लग गर, त्यो त्यो ह्यान त्यान ह्यान त्यान भनेर सिकाउनु भयो। अब हामीले त्यही अनुसारले गर्छौँ। अब तपाईँहरूलाई के कस्तो भ्लग चाहिन्छ अब त्यो तपाईँहरूले कमेन्ट गर्नु, त्यही अनुसारको भ्लग मैले लिएर आउँछु। अनि सक्दो कोसिस त गर्छु मैले भ्लग ल्याउने, नगर्ने होइन, अहिले पनि मैले कोसिस गरि नै रहेको छु। त्यही नै हो, अब हजुरहरूलाई जस्तो भ्लग चाहिन्छ मैले त्यही नै गर्छु। थाहा छ राम्रो कन्टेन्ट, तर यस्तो मैले यो घुम्न गएको त कन्टेन्ट मैले राम्ररी नै पेलेर हालेको छु, एकदम पेलेको छु, तर सोचे जस्तो लाइक भ्युज आएको छैन। त्यही नै हो गाइज। अनि 43 छ, 44को हाराहारीमा छौँ, त्यसपछि 45 अनि त्यसपछि 50K को हाराहारीमा नै हामी हुन्छौँ नै। त्यही भएर सबैजनाले धेरै माया र साथ सपोर्ट गरिदिनु भन्छु। सबैले माया साथ सपोर्ट छिटोभन्दा छिटो गरेर हाम्रो 50K पुऱ्याउनुहुन्छ भन्ने आश छ मलाई पनि। अनि त्यही हो, अब मेरो अहिलेसम्म टिकटकमा जे जस्तो भए पनि अबदेखिबाट मैले दिदी भेनाजुको कुरा मानेर टिकटकमा पनि मैले यति धेरै फोकस गर्नेछु कि यति धेरै फोकस, अल्छी नमानिकन मैले फोकस गरेर भिडियोहरू बनाउने छु गाइज। फेरि आयो भने तिमीहरू किन गर्न, यति धेरै राम्रो राम्रो भिडियोहरू पेल्ने छु, लाइभ बस्ने छु, सबैजना आउनु होला मेरो लाइभमा हेर्नु होला। त्यही नै हो, अब धेरै कति बोल्छु यो पाता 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 भनेर नसोच्नु होला। अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। घर जानुभन्दा अगाडि हामी इटहरी भोलि सायद घर नगइकन हामी इटहरीतिर यसो घोलमिल हुन आउँछौँ, घुमफिर गर्छौँ।
केटीको चाहिँ ए ब्याट्री लो देखा चले छैन, ए चलिआएछ।
त्यही नै हो, त्यही नै हो।
गाइज अब त्यही हो, धेरै नबोलौँ। आजको भ्लग मैले धेरै लामो दिन सकिनँ, मैले दिन नसकेको भ्लग आइसकेमा गएर हेर्नु। यति भन्दै म आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। सबैले गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला। त्यही नै हो, यति भन्दै म आज हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।